ल, आज कुरा गरौँ नेपालको बैंकिङ क्षेत्रको। यहाँको पछिल्लो नाफाको तथ्याङ्कले एउटा निकै रोचक, भनौँ न दुईधारे कथा देखाइरहेको छ। एकातिर ब्याङ्कहरूले ठूलै मुनाफा कमाएका छन्, तर अर्कोतिर समग्र वृद्धिदर हेर्ने हो भने लगभग शून्य जस्तै छ। आउनुहोस्, यो अलि अनौठो देखिने कथालाई अलिक गहिरिएर हेरौँ।
सबैभन्दा पहिले त यो आँकडा हेरौँ, 43.88 अर्ब रुपैयाँ हो। यो चालु आर्थिक वर्षको फागुन महिनासम्ममा नेपालका 20वटा वाणिज्य ब्याङ्कले कमाएको कुल नाफा हो। सुन्दा त यो रकम एकदमै ठूलो लाग्छ, होइन त? साँच्ची नै प्रभावशाली आँकडा हो यो।
तर कथाको ट्विस्ट यहीँनिर आउँछ। यत्रो ठूलो नाफाको आँकडाको पछाडि वृद्धिदर कति होला त? जम्मा 0.89% हो, 0.89% मात्र। गत वर्षको यही अवधिसँग तुलना गर्ने हो भने यो त खासै बढेको नै देखिँदैन, लगभग उस्तै हो। अब यहाँ एउटा ठूलो प्रश्न उठ्छ, यत्रो अर्बको नाफा हुँदा पनि समग्र क्षेत्रको वृद्धि चाहिँ किन लगभग ठप्प जस्तै भयो त?
ल, यो रहस्य सुल्झाउनको लागि पहिले कथाको उज्यालो पाटो हेरौँ, मतलब ती ब्याङ्कहरू जसले यो नाफाको दौडमा साँच्चै नै उत्कृष्ट प्रदर्शन गरेका छन्।
यो नाफाको लिडरबोर्डमा सधैँझैँ सबैभन्दा माथि कसको नाम छ त? नबिल बैंक। 6 अर्ब 7 करोड रुपियाँभन्दा पनि बढीको खुद नाफासहित नबिलले फेरि पनि आफूलाई नम्बर 1 मा राखेको छ। अझ चाखलाग्दो कुरा के छ भने यो नाफा गत वर्षको भन्दा झण्डै झण्डै 27%ले बढेको हो। यो आफैमा एउटा राम्रो ग्रोथ हो।
तर नबिलको प्रदर्शन त अपेक्षित नै थियो होला। यसपालिको तथ्याङ्कमा एउटा यस्तो ब्याङ्क पनि छ जसको प्रदर्शनले चाहिँ साँच्चै सबैलाई चकित पारेको छ। भनौँ न, यो कथाको सबैभन्दा ठूलो र सकारात्मक सरप्राइज नै यही हो।
र त्यो ब्याङ्क हो कुमारी बैंक। यो चार्ट हेर्दा नै थाहा हुन्छ यहाँ केही असाधारण भएको छ। कुमारी बैंकले आफ्नो नाफामा 274.65%को, मतलब लगभग 3 गुणाको अविश्वसनीय वृद्धि गरेको छ। गत वर्ष झण्डै 97 करोडमा रहेको नाफा अहिले बढेर 3 अर्ब 63 करोड पुगेको छ। यो त साँच्चै नै एउटा गेम चेन्जिङ छलाङ हो।
अब कुमारी बैंक एक्लै पनि होइन, अरू केही ब्याङ्कहरूले पनि एकदमै राम्रो प्रगति गरेका छन्। जस्तै सिद्धार्थ ब्याङ्कको नाफा 68%ले बढेको छ। त्यस्तै कृषि विकास ब्याङ्कले 65% अनि राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि 35% भन्दा बढीको वृद्धि गरेका छन्। यसले के देखाउँछ भने बजारका केही खेलाडीहरू उनीहरू चाहिँ साँच्चै बलियो अवस्थामा छन्।
ल, यति धेरै सफलताका कथाहरू सुनिसकेपछि त के लाग्छ? बैंकिङ क्षेत्रको अवस्था एकदमै राम्रो छ, सबै ठिकठाक छ जस्तो लाग्छ। तर के यो पुरै तस्विर हो त? के हरेक ब्याङ्कको कथा यस्तै सफल छ?
अब कथाको अर्को पाटो हेरौँ, अलि चुनौतीपूर्ण पाटो। कुरा गरौँ ती ब्याङ्कहरूको जसले नाफा कमाउनुको सट्टा उल्टै ठूलो गिरावटको सामना गरिरहेका छन्।
तथ्याङ्क हेर्ने हो भने यहाँ एकदमै स्पष्ट विभाजन देखिन्छ। यो चार्टले पनि त्यही देखाउँछ। कुल 20वटा वाणिज्य ब्याङ्कमध्ये 55%को नाफा बढेको छ भने बाँकी 45%, मतलब 9वटा ब्याङ्कको नाफा घटेको छ। झण्डै आधा आधाको अवस्था। यही विभाजनले नै त हो सुरुमा हामीले कुरा गरेको त्यो 0.89%को समग्र वृद्धि दर किन त्यति कम भयो भन्ने कुराको जवाफ दिने।
र यो गिरावट सामान्य खालको होइन, निकै ठूलो छ। यो तालिकामा हेरौँ न, सबैभन्दा बढी गिरावट लक्ष्मी सनराइज ब्याङ्कमा देखिएको छ, 67% भन्दा पनि बढी। त्यस्तै कुनै बेला सबैभन्दा आक्रामक मानिने एनआइसी एसिया ब्याङ्कको नाफा पनि 62%ले घटेको छ अनि नेपाल ब्याङ्कले पनि 60%को ठूलो गिरावट बेहोरेको छ। यी आँकडाहरू साँच्ची नै चिन्ताजनक छन्।
अब यो भिन्नतालाई अझ प्रष्टसँग हेरौँ। एकातिर छ कुमारी बैंक, जसले 274%को अविश्वसनीय छलाङ मार्यो, अनि ठिक अर्कोतिर छ लक्ष्मी सनराइज बैंक, जसले 67%को भारी गिरावट देख्यो। सोच्नुहोस् त, एउटै क्षेत्र, एउटै बजार, तर प्रदर्शनमा यति ठूलो खाडोल। यसले नै त हो यो कथालाई साँच्चीकै दुईधारे बनाउने।
त्यसो भए अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। आखिर यस्तो किन भइरहेको छ त? केही ब्याङ्कहरूले यति राम्रो गरिरहेका छन् अनि केही चाहिँ यति धेरै सङ्घर्षरत छन्। यो ठूलो खाडलको पछाडि के कारणहरू होलान्?
यसको विश्लेषण गर्दा केही आधारभूत बैंकिङ चुनौतीहरू नै मुख्य कारणको रूपमा देखिएका छन्। खास गरी दुईवटा कुरा। पहिलो, खराब कर्जा व्यवस्थापन, मतलब ब्याड लोन म्यानेज गर्नमा देखिएको सङ्घर्ष, र दोस्रो, ब्याज आम्दानीलाई सन्तुलनमा राख्न नसक्नु। यिनै कुराहरूले ब्याङ्कहरूको प्रदर्शनमा यत्रो फरक पारेको देखिन्छ।
वास्तवमा स्रोतले पनि यही कुरालाई पुष्टि गरेको छ। उनीहरू भन्छन्, यो तथ्याङ्कले केही ब्याङ्कहरूलाई खराब कर्जा व्यवस्थापन र ब्याज आम्दानी सन्तुलनमा राख्न अझै कठिन भइरहेको पुष्टि गर्दछ। यसको सोझो अर्थ के हो भने जसले आफ्नो आधारभूत ब्याङ्किङको काम, मतलब कोर ब्याङ्किङ, कुशलतापूर्वक गरिरहेका छन्, तिनीहरू सफल छन्, अनि जो यहीँनिर चुकेका छन् उनीहरू पछाडि परेका छन्।
त्यसो भए आजको यो सबै विश्लेषणको सार के हो त? सार यही हो कि त्यो सुरुको 0.89%को सामान्य देखिने वृद्धिदरले एउटा निकै नाटकीय कथा लुकाइरहेको छ। यो कथा हो विजेता र सङ्घर्षरतहरूको, केही ब्याङ्कहरूको असाधारण सफलता र केहीको गहिरो सङ्घर्षको। त्यसैले त्यो औसत आँकडामा मात्रै हेर्दा ब्याङ्किङ क्षेत्रको वास्तविक तस्विर चाहिँ देखिँदैन।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न सोचौं। बैंकिङ क्षेत्रको यो दुई धारको यात्रा, जहाँ कोही माथि माथि गइरहेका छन् र कोही तल तल झर्दैछन्, यसले नेपालको समग्र अर्थतन्त्रको भविष्यबारे के संकेत गर्छ होला? यसको दीर्घकालीन असर कस्तो पर्ला? यो साँच्ची नै सोच्नुपर्ने कुरा हो।